यो बालेनको सरकारलाई घोक्रो ठ्याक गरेर निकालेर अर्को मान्छेलाई प्रधानमन्त्री बनाउँछ। उसले चाह्यो भने यो सरकारलाई औँलो पड्काएको भरबाट सरकार ढालिदिन्छ।
अमरेश सिंहको
त्यति शक्तिशाली मान्छे हो,
आफ्नै सत्ता पक्षकै सांसदलाई कुट्छन् भनिसकेपछि त बेइज्जत होइन सर?
होइन, विद्वान पनि हो, तर सबै चिज छ उसँग। एउटै कुरा के छ भने अलि सन्की छ,
जङ्गी छ।
जङ्गी, अलि जङ्गी पाराको छ। भ्रष्टाचार नगर्ने मान्छे को छ भने यो मुलुकमा?
तर स्वभाव हेर्ने भने त उहाँको त फेरि तपाईँको एकदम भावनात्मक स्वभावको देखिनुहुन्छ।
मान्छे त नरम जस्तो देखिन्छ, मान्छे हेर्दा त सोझो देखिन्छ, तर व्यवहार चाहिँ अलिकति गलत प्रवृत्ति। पुलिसहरू भनेको कस्तो हुन्छन् भने सबैलाई थाहै छ।
आज एक कार्यक्रममा बोल्दै गर्दा सांसद खगेन्द्र सुनारले भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन, प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ भनेर भन्नुभयो। म गलत छु भने मैले गरेको कुरा गलत भएदेखि आजै मलाई दैलेखको नाइट बसको टिकट काटिदिनुहोस्, म चढ्न तयार छु भनेर भन्नुभयो कि? के भन्नुहुन्छ यसमा?
यस्तो हो, गल्तीलाई गल्ती नै भन्छ, सत्यलाई सत्य नै हो। अब मान्यज्यूले भनेको कुरा कस्तो हुन्छ भने छानबिन भ्रष्टहरूलाई छानबिन हुनुपर्छ भन्ने कुरा हो।
पुलिस प्रशासनमा चाहिँ एकदम भ्रष्टाचार छ, त्यो छानबिन हुनु पर्यो भन्ने उहाँको कुरा र आइजिपीसँग पनि उहाँको विवाद तपाईँलाई थाहा छँदैछ
पुलिस होइन, प्रशासनभित्रमा भ्रष्टाचार छन् भने
छ, एउटा म्यादीको कपडामा पनि भ्रष्टाचार छ भनेर भन्नुभएको छ उहाँले।
छ, भ्रष्टाचारीलाई त छानबिन हुनु परिहाल्यो। त्यो आइजिबी होस् कि गृह सचिव होस् कि गृहमन्त्री होस् कि पूर्व गृहमन्त्री होस्, जो होस्, त्यसलाई छानबिन ल्याएर त्यसलाई उभ्याउनु पर्छ। तर
होइन, अब खगेन्द्र सुनारले यो निकालेको कुरा यो ठिक छ कि छैन? उहाँले साँच्चीकै हो कि यो ख्यालठट्टा पारामा भन्नुभयो हो कि अब यो प्रहरी प्रशासनमा कतिको भ्रष्टाचार छ?
प्रहरी प्रशासनमा भनेको कस्तो छ भने आज मात्र होइन, नेपालमा प्रजातन्त्र आएपछि 46 सालदेखि नै भ्रष्टाचारी छ, महाभ्रष्ट। आर्मीमा भ्रष्टाचार हुन्छ, पुलिसमा भ्रष्टाचारी हुन्छ, सशक्तमा भ्रष्टाचारी हुन्छ। सशक्तको त दुईजना एकाउन्टेन्टलाई पनि लहर थुनेर राखेको छ। त्यस कारणले भ्रष्टाचार हुँदैन भन्ने कुरा होइन, भ्रष्टाचार हुन्छ, तर कसैलाई व्यक्तिगत हामीले टोक्नुभन्दा त्यसमा भ्रष्टहरू बढी छन्।
आइजिपीलाई त मजाले हप्काउनु भयो नि उहाँले एउटा कार्यक्रममा राखेर,
होइन, आइजिपीलाई हप्काउनु भन्दा पनि
दानबहादुर कार्कीलाई त हप्काउनु भयो।
आइजिपीलाई हप्काउनु, प्रशासन अरूलाई हप्काउनु भन्दा पनि व्यक्तिगत कुरा नगरौँ, आइजिपीको कुरा नगरौँ। कुनै कर्मचारी प्रशासन हाकिमले त्यो गद्दार गर्छ भने त्यसलाई हप्काउनु पर्छ। तर पनि व्यक्तिगत हिसाबले भन्दा पनि राष्ट्रिय सहमतिको हिसाबले जसले जो भ्रष्टाचारी हुन्छ, कालो खायो भने कालै हग्छ त्यसले। त्यस कारणले जो मान्छे फटा छ, चोर छ, दलाल छ, नोकरशाही छ, आज मात्रै होइन, भ्रष्टाचार त नेपालमा प्रजातन्त्र आएपछि धेरै भ्रष्ट भएछ, धेरै भ्रष्ट भएछ। पञ्चायती कालदेखि नै छानबिन
भनेपछि यो अरू कुरामा नजाउँ, यो प्रशासनमा पनि भ्रष्टाचार छ, लुक्या छ।
व्यापक छ, व्यापक।
खगेन्द्र सुनारले भनेको कुरा एकदम जायज छ तपाईँको भनाइअनुसार।
होइन, मैले उहाँले भन्यो उसले भनेर म कसैको नाम होइन,
समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ उहाँको कुरालाई? एउटा सही कि गलत त भन्न सक्नु पर्यो नि दिनेश सर।
सहीलाई सही नै भन्ने हो, गलतलाई गलत हो। तर पनि एउटा के छ भने अब आइजी साहबले बोल्यो, उसले बोल्यो भन्दा पनि अहिले गृहमन्त्रीले हिजो गृहमन्त्रीले के बोल्यो भने सुरुमा जेनजी आन्दोलन गर्दा मान्छे मारेर गएपछि मैले यस्तो गर्छु, म भ्रष्टाचारीलाई घिसारेर ल्याउँछु, यहाँ गर्छु त्यहाँ भने गृहमन्त्री नै बेकुबी छ, गृहमन्त्री नै महाफटा छ अहिलेको गृहमन्त्री।
होइन, गृहमन्त्रीतिर हामी जाउँला, तर खगेन्द्रले आज यो बोलिसकेपछि तपाईँको सामाजिक सञ्जाल सोसल मिडिया एकदमै तातेको छ, सबैले यो भिडियो हेरेका छन् होइन? उहाँले बोलिसकेपछि अब चाहिँ खगेन्द्र सही छन् कि गलत छन् यो कुरा तपाईँले भन्नुपर्छ।
होइन, गलत छ र सही छ भन्दा उहाँ भुइँ मान्छे हो, तलबाट आएको हो, होइन होइन, त्यो त उहाँले भनेको कुरा
आज हावा नचली त पात हल्लिँदैन पक्कै। एउटा सांसद जस्तो मान्छेले बैठकमा राष्ट्रिय मिडियामा आएर बैठकमा बोलिसकेपछि पक्कै पनि त्यहाँ केही सत्यता त लुकेको हुनुपर्छ नि।
छ छ छ छ, निश्चितै छ। तर वास्तविक कुरा के छ भने प्रशासनको आज मात्रै भ्रष्टाचार होइन, 46 सालदेखि नै भ्रष्टाचारै हो, सारा भ्रष्टाचार। एउटा सिपाहीको, एउटा जाहिर खाने सिपाहीको घर कत्रो कत्रो छ, सबैले देखेको छ। एउटा शान्ति सेनामा जाने एउटा सिपाहीको घर कत्रो छ, भन्सारमा बसेको कुरा गर्छ मान्छेले, यहाँ गर्यो त्यहाँ गर्यो भन्छन्। भ्रष्टाचार नगर्ने मान्छे को छ भने यो मुलुकमा? भ्रष्ट भएर
भन्नाले अब यो प्रहरी प्रशासनमा के के कुरामा भ्रष्टाचार भएको छ, के के कुरामा 1 2 3 भन्न सक्नुहुन्छ?
व्यापक छ, व्यापक हरेक कुरामा नि कमिसनको कुरा हुन्छ, त्यहाँभित्र पनि बढुवा सरुवा सारा कुरा हुन्छ नि। न नहुने कुरै हुँदैन। सबै भ्रष्टाचार नभएको भए आज यो अवस्थै आउँदैन नि। सारा नेपालीहरू विदेश जानु पर्थ्यो, त्यो मजदुर किसान सारा गरिबहरू किन विदेश जानु?
एउटा मेदीको कपडामा पनि तपाईँको भ्रष्टाचार छ रे, होइन? प्रहरीको सिपाहीले खाने रासनमा पनि भ्रष्टाचार छ रे।
छ छ छ
यो कुराहरू उठाउनु भएको छ मान्य खगेन्द्र सुनारले।
होइन, भ्रष्टाचार आज मात्रै होइन भने
म गलत छु भने मलाई दैलेखको नाइट बसको टिकट आजै काटिदिनुहोस्, म जान तयार छु, तर यो छानबिन भैलीको शैलीमा छानबिन हुँदैन भन्नुभयो नि त।
छानबिन त हुनुपर्छ नै। एउटा आयोग गठन गरेर, आयोग एउटा गठन गरेर छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्छ। जो होस्, त्यो मेरो मान्छे तेरो मान्छे किन कुरा गर्ने, दोषी जो होस् भ्रष्टहरूलाई कालो सूचीबाट राखेर तिनीहरूलाई कारवाही गर्नुपर्छ, उनीहरूलाई जेलै हाल्नुपर्छ। जो होस् सबैलाई कारवाही गर्नुपर्छ। जो जसले भ्रष्टाचार गरेछ त्यो मेरो मान्छे तेरो मान्छे किन भन्नु पर्यो? गृहमन्त्रीले, अहिलेको गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचार गर्यो, उसलाई पनि जेल हाल्नुपर्छ। बालेनले गर्यो भने
तर अहिलेको आइजिपी दानबहादुर कार्कीको स्वभाव हेर्ने हो भने त उहाँ त्यस्तो भ्रष्ट जस्तो देखिनुहुन्न,
तर मान्छे त भलार्मी जस्तो देखिन्छ।
भला आदमी देखिनुहुन्छ
उहाँले पत्रकारहरूलाई गाली गर्नुहुन्छ, मैले देखेको अस्ति एकजना पत्रकारलाई त गाली नै गर्नुभएको थियो, गाली नै गर्नुभयो, ए कहाँ हो के हो भनेर भन्नुभएको थियो।
दानबहादुर कार्कीले।
त्यस्तो गुन्डागर्दी शैलीले चाहिँ हुँदैन।
अलिक थर्काउने शैलीमा भन्नुभयो,
त्यो त सामन्ती भइहाल्यो नि, हिजोको पञ्चायतकाल भन्दा पनि महासामन्ती भइहाल्यो नि।
तर स्वभाव हेर्ने भने त उहाँको त फेरि तपाईँको एकदम भावनात्मक स्वभावको देखिनुहुन्छ।
मान्छे त नरम जस्तो देखिन्छ, मान्छे हेर्दा त सोझो देखिन्छ, तर व्यवहार चाहिँ अलिकति गलत प्रविधि। पुलिसहरू भनेको कस्तो हुन्छन् भने सबैलाई थाहै छ। के गर्नुपर्छ भने मिलेर एउटा आफूले दोषी गरेको छ भने कारवाही भोग्नुपर्छ। र आइजी साहब मात्र होइन, अर्को सशक्तमा पनि भ्रष्टाचार छ भनेर कुरा आएछ नि,
कसैलाई अपमान भए अदालतमा जानुहोस्, मुद्दा हाल्नुहोस्, म कटघरामा उभिएर प्रश्नको जवाफ दिन तयार छु, मसँग हरेक प्रश्नको जवाब छ भनेर पनि भन्नुभएको छ, ठाडो शैलीमा भन्नुभएको छ।
होइन? यस्तो हो। गृहमन्त्रीले छोपछाप गरेपछि सरकारको कुरा आएन, गृहमन्त्रीले छोपछाप गरेन, गृहमन्त्रीले अहिले यो कारवाही गर्नु मिल्दैन यो कुराहरू
प्रशासनलाई भनेपछि गृहमन्त्रीले जोगाउने कोसिस गर्दै हुनुहुन्छ।
गृहमन्त्रीले जोगाउने प्रयासै गरेको हो नि। अहिले यो किन छानबिन गर्नु पर्यो, यो सम्बन्धमा किन यो गर्ने भने सुदन गुरुङले भनेको होइन त त्यो कुराहरू। अनि उसलाई गाली गरे होइन मान्नेलाई, सुनारलाई, त्यो गर्नु मिल्छ ऊ? अनि त्यो सुनारसँग सुनारले टक्कर लिएर गृहमन्त्रीलाई च्यालेन्ज दिने, तपाईँले सक्दो तपाईँले गर्नुहोस्, म संसदमा म डराउँदिनँ।
जो कोही होस् म डराउँदिनँ, सत्यको लागि बोल्छु भनेर खगेन्द्र सुनारले भन्नुभएको छ।
त्यो मान्नेको मात्र होइन, प्रधानमन्त्रीको कुरा मात्र होइन, जो व्यक्ति होस् भ्रष्टलाई लगेर कारवाही गर्नुपर्छ, छानबिन हुनुपर्छ, कडा साथ छानबिन हुनुपर्छ र आयोग गठन गर्नुपर्छ।
भ्रष्ट।
आयोगमा छानबिन गरेर एउटा निष्पक्ष हुनुपर्छ र निष्पक्ष भएर त्यो हिसाबबाट गऱ्यो भने छानबिन दह्रो हुन्छ। त्यही प्रशासनमा बसेर दबाब दिएर एउटा मान्छेलाई दबाब दिएर पेलेर जानु भनेको नलायक कुरा हो।
हिजो एउटा कार्यक्रममा अमरेश सिंहले बोल्दै गर्दा के भने अब छठपछि रासपाका सांसदलाई मधेसमा कुट्छन् लखेट्छन् भने नि, उनी पनि आफैमा मधेसकै सांसद हुन्, रासपाकै सांसद हुन्, किन यस्तो भनिरहेछन्?
त्यो भनेको कारण तपाईँको अस्ति तराईमा एक ठाउँमा तपाईँलाई थाहा छ, रौटरमा एकजना मान्नेलाई पौडेललाई लखाट्यो होइन। त्यस्तै प्रविधि अहिले घन्टी पार्टीका साथीहरूको प्रविधि मान्नेको प्रविधि अलि शैली गुन्डागर्दी, अलिकति गृहमन्त्री लगायत चाहिँ अरू मन्त्रीहरू मानौँ न अर्थमन्त्री लगायत चाहिँ अहिले मन्त्री त छ, 6-7 जना मन्त्री त कामै नलाग्ने पत्रु मन्त्री छ, कामै गर्न सकेको छैन। त्यस कारणले अब उनीहरूलाई लखाटेर नयाँ मान्छे आउनुपर्छ, फेस नयाँ मान्छेलाई दिनु पर्यो नि स्थान, काम गर्न सक्दैन भने त्यो फटा चोरलाई दिएर के काम,
अमरेश सिंहको कुरामा आउनुहोस् न। अमरेश सिंहले बोल्दै गर्दा रासपाका सांसदलाई अब छठपछि मधेसमा लखेट्छन् भन्नुभयो। उहाँले कस्तो भने उहाँ आफै सत्तापक्षको सांसद हो, सत्तापक्षको सांसदले आफ्नै बेइज्जती गर्नुभयो, आफ्नै सरकारको आफ्नै सत्ताको बेइज्जती पनि गर्नुभयो।
लखाटै पर्छ नि।
किन अमरेश सिंहले किन यस्तो भन्दैछन्? के कुरामा चित्त बुझेन अमरेश सिंहलाई?
अमरेश सिंहलाई के छ भने पहिला उद्योग मन्त्री बालेनले दिएको, बालेनले उद्योग मन्त्री दिएको, उद्योग मन्त्री उसले नखाने भन्यो, उसले मागेको गृहमन्त्री,
उसलाई चाहिने गृहमन्त्री अमरेश सिंहलाई।
गृहमन्त्री मागेको, अनि उसले गृहमन्त्री खानु पायो भने खाने, सरकारमा जाने, नत्र अरू मन्त्री नखाने भनेर चाहिँ दृष्टिकोणले गरेको कारणले ऊ मान्छे खास त तराईतिरको कुरा गर्ने हो भने अलिकति एउटा पहिलादेखि 3-4 चोटि चुनाव जितिसकेको मान्छे, अहिले सहित गर्दा 4 चोटि चुनाव जितेको मान्छे, जहिले पनि चुनाव जित्छ उसले आउने चुनावमा पनि उसैले जित्छ। उसँग डाम भेद गुन्डागर्दी सबै चिज छ, उसँग सबै चिज छ, पढेको पनि छ, विद्वान पनि हो, तर सबै चिज छ उसँग।
डाक्टर मान्छे
एउटै कुरा के छ भने अलि सन्की छ, सन्की छ, जङ्गी, अलि जङ्गी पाराको छ।
जङ्गी छ।
उसले मन्त्री दिएको बालेनले, अनि बालेनले मिलाउनु नसकेको कारण एउटै कुरा के छ भने अनि पार्टीको उसले उपाध्यक्ष तथा महामन्त्री मागेको थियो, महामन्त्री पनि उसलाई दिएन। अनि नदिएपछि ऊ आगो भएको हो के
गृहमन्त्री पनि अमरेश सिंहले पाउनु भएन, महामन्त्री पनि पाउनु भएन, सबै कुरामा नपाइसकेपछि अहिले अमरेश सिंहले चाहिँ राजसभाकै भण्डाफोर गरिरहेछन्, बेइज्जती गरिरहेछन्, राजसभा सरकारको बेइज्जत गरिरहेछन्, होइन त?
होइन। बेइज्जत गर्नुभन्दा पनि बजेटको
बेइज्जत त गरिरहेछन् नि। अब आफ्नै सत्ता पक्षकै सांसदलाई कुट्छन् भनिसकेपछि त बेइज्जत होइन सर?
होइन, त्यो मात्रै नभन, बजेटको क्रममा अहिलेको अर्थमन्त्रीले के गर्यो भने बजेट झोले बजेट भयो के, झोले
इतिहासमा अहिलेसम्म यस्तो विद्वान अर्थमन्त्री पाएको छैन नेपालले भनेर पनि त लेखिया भन्या छन् नि त। यस्तो अर्थमन्त्री, यस्तो विद्वान अर्थमन्त्री त नेपालले अहिलेसम्म पाएको थिएन। यो त हाम्रो सौभाग्य पनि हो, स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री पाउनु त भन्ने पनि छ नि त। किन छैनन्? उहाँको पढाइ हेर्नुहोस्, विज्ञता हेर्नुहोस्, हरेक कुरामा अब्बल हुनुहुन्छ।
होइन। अर्थमन्त्री त विज्ञ हो, उहाँ पहिला राष्ट्रिय योजना आयोगको सदस्य दुईचोटि भयो, उपाध्यक्ष एकचोटि भयो, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउपाले बनाइदियो, काङ्ग्रेसको झोले हो त्यो मान्छे, त्यसकारण
अहिले पनि तपाईँ काङ्ग्रेसकै झोले भन्दै हुनुहुन्छ, राजसभाको अर्थमन्त्री हो उहाँ।
काङ्ग्रेसकै झोले हो त्यो मान्छे, त्यसकारणले उसको शैली काम गर्ने भने अहिले पनि काङ्ग्रेसको इसारामा काङ्ग्रेसको गोटी चलाएको भरमा गगनेको भरमा काम गर्छ त्यसले मात्रै हो नि। त्यसको अर्थ
काङ्ग्रेसको अर्थमन्त्री त होइन त, फेरि राजसभाको अर्थमन्त्री, नेपाल सरकारको अर्थमन्त्री हो।
कालो कुकुर र सेतो कुकुर मात्रै फरक हो, कुकुरै हो नि, खोइ कुरा बुझेको, कुकुरै हो नि,
त्यस्तो हो।
कुकुरै हो नि। कुकुरलाई बाँधेर राखेपछि त्यसले छोडेपछि के हुन्छ? गु खान्छ कि खाँदैन? त्यो अर्थहीन अर्थमन्त्री हो।
मलाई एक हप्ता समय दिनुहोस्, म सरकारका 100 गल्ती निकालिदिन्छु भनेर अमरेश सिंहले बोलेपछि अहिले राजसभाभित्र खैला बैला सुरु भइसकेको छ। किन अमरेश सिंहले राजसभालाई सकाउन हात धोएर पछि लागेका हुन् त?
बाढी पहिरो आएपछि के हुन्छ? असारमा पिच गर्छन्, बगाउने जस्तो सरकार हो कि
भनेपछि अमरेश सिंह चाहिँ बाढी पहिरो हुन् त राजसभाको?
हो, निश्चितै हो।
किन? उनलाई पद नपाएकै कारण, गृहमन्त्री नदिएकै कारण उनी अहिले राजसभा सकाउने खेलमा लागिरहेछन्।
उसले त्यो घन्टी पार्टीलाई निश्चित उसले सघाउने मात्र होइन, तराईमा मात्र होइन, उसले मेचीदेखि महाकालीसम्म उसँग हरेक भारतसँग पनि राम्रो सम्बन्ध छ, उसँग मोदीसँग राम्रो सम्बन्ध छ उसको।
अमरेश सिंहको
उसले चाह्यो भने यो सरकारलाई औँलो पड्काएको भरमा सरकार ढालिदिन्छ। त्यति शक्तिशाली मान्छे हो।
उनी भारतसँग पनि मिल्छन्।
भारतको मोदीसँग साँठगाँठ छ, मोदी सरकारसँग
साँठगाँठै छ।
छ।
भनेपछि अब राजसभालाई पल्ट्याउने सुरुवात चाहिँ अमरेश सिंहले गर्दैछन् जस्तो छ।
उसलाई पल्टाउनु भन्दा पनि यो बालेनको सरकारलाई घोक्रो ठ्याक गरेर निकालेर अर्को मान्छेलाई प्रधानमन्त्री बनाउँछ, तर घन्टी नै प्रधानमन्त्री हुन्छ, तर बालेन चाहिँ हटाउँछ।
हुने त घन्टी नै हो नि सर। अब 5 वर्ष त अब मजाले म्यान्डेट पाएर आएको पार्टी हो, अरू त विकल्पै छैन नि।
विकल्प छैन नभनौँ, यहाँ घन्टीमा पनि अहिलेको स्थितिमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्ने चाहिँ नेपाली जनताको माग छ। यो राष्ट्रिय सरकारमा नेतृत्व गर्न सक्ने मान्छे, क्षमता मान्छे मात्रै राष्ट्रिय सरकारमा आउनुपर्छ भन्ने कुराहरू नेपाली जनताको, सबै जनता नेपालीको सबैको माग छ। नेपालमा मात्रै बस्ने होइन, विश्वमा बस्ने नेपालीहरूको पनि माग छ। तर यो अहिलेको प्रधानमन्त्रीलाई नलायक प्रधानमन्त्री भन्दैछ सारा नेपाल।
कसरी नालायक भन्दै हुनुहुन्छ
यसले महँगी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ, ग्यास तपाईँले देखिहालेको छ, सारा कुराहरू नेपाली जनताहरू पासपोर्टको लागि 7-8 दिन लाइन बस्नुपर्ने छ, ग्यासको लागि लाइन बस्नुपर्छ, चामल एक बोरा चामलको 1800 जाने चामल अहिले 2700 तिर्नुपर्छ।
सर? युद्धको कारणले ग्यास त रोकिएको, हाम्रो नेपालले ग्यास उत्पादन गर्दैन, हामीले बाहिरबाट ल्याउनुपर्छ ग्यास, अलिकति असहज त हुन्छ नि सर।
होइन, त्यो बाहिरबाट ल्याउने भित्रबाट
जे कुरामा नि सरकारको विरोध मात्रै गरेर नि भएन, सरकारले राम्रा कामहरू पनि गरेका छन्, राम्रा कामको पनि सुरुवात गरेका छन्।
होइन, राम्रो काम गरेको होला। 7 दिन लाग्छ त एउटा ग्यास लिनुलाई। हिजोको अवस्थामा 7 दिन त लागेको थिएन। मरिचमानले भारतसँग टक्कर लिएर
नाकाबन्दी हुँदाखेरि केपी ओलीले 1 महिना तपाईँको ग्यास दिन सकेका थिएनन्।
अनि
बालेन सरकारले त अहिले तपाईँ औद्योगिक क्षेत्रमा जानुहोस्, टेकुमा जानुहोस्, तपाईँलाई खाली हात पठाउँदैन, ग्यास दिएर पठाउँछु भनेको छ।
होइन, यो हावादारी कुरा हो, होइन
किन भनेको छैन? भनेको छ। म पनि त्यहाँ आफै रिपोर्टिङमा पुगेको थिएँ, ग्यास मजाले पाइरहेछ, किन पाएको छैन?
त्यो सबै 7 दिन लाग्छ, एउटा ग्यास लिनलाई 7 दिन लाग्छ। यो सरकारले
तपाईँ मसँग हिँड्नुहोस्, एउटा ग्यास बोकेर मैले तपाईँलाई ग्यास दिएरै पठाउँछु औद्योगिक क्षेत्रमा लगेर, ग्यास पाइरहेछ सर।
होइन, ग्यास त पाएको छ बिचरा 7 दिन।
यो त सरकारको विरोध गर्न मात्रै यो विपक्षी पार्टीहरूले खेलेको भूमिका रोल हो, यो सरकारलाई असफल बनाउने प्रयास हो।
अनि त्यस्तो होइन, विपक्ष त आफ्नै ठाउँमा छ, विपक्ष त काम नगरेपछि आफै पत्ता साफ हुन्छ नि। सरकारले राम्रो काम गर्नुपर्ने, विपक्षले विरोध गर्ने मात्रै त त्यो हावादारी विरोध गरेर पनि अर्थ छैन। सही कुरालाई सही नै भन्नु पर्यो। बालेन सरकारले के सुधार्नु पर्यो भने त्यो भ्रष्टहरूलाई ल्याएर कारवाही गर्नु पर्यो। ऊ सक्षम सरकार हो भने, यदि इमान्दार सरकार हो भने त्यो माडेहरू छ नि, माडे नेपालमा बस्ने माडेहरू सबलाई छानबिन गरोस् न।
मालवाडी
त्यो माडेहरूलाई अहिलेसम्म कसरी हिम्मत छैन त्यस्तो बोल्ने, माडवाडीलाई ल्याएर चाहिँ उभ्याउन, ल्याएर।
मारवाडीहरूलाई।